नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज 21औं निजामती सेवा दिवस मनाइएको छ। 2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भएको दिनको अवसर पारेर हरेक वर्ष भदौ 22 गतेलाई निजामती सेवा दिवसको रूपमा मनाउने गरिएको हो। दिवसको अवसर पारेर निजामती सेवाका उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत समेत गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँहरूलाई सम्मान गर्नुभएको हो। प्रधानमन्त्री ओलीले नेपालको लोकतान्त्रिक शासन व्यवस्थामा निजामती सेवाको भूमिका र जिम्मेवारी प्रशंसा योग्य रहेको बताउनु भएको छ। दिवसको अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उहाँले विभिन्न शासकीय व्यवस्थामा निजामती सेवाले आफ्नो सहभागिता जनाउँदै आएको बताउनुभयो। कर्मचारीले आफ्नो दक्षता अभिवृद्धि गर्न र देशको विकास एवं जनताको सेवामा निष्ठापूर्वक समर्पित हुन समेत जरुरी रहेको प्रधानमन्त्रीले उल्लेख गर्नुभएको छ। उहाँले जनतालाई दिने सेवा चुस्त दुरुस्त छिटो छरितो हुनुपर्ने बताउनुभयो।
जनतालाई पुर्याउने सेवामा कुनै कारणले पनि अत्यावश्यक सेवा मात्रै होइन नि, अत्यावश्यक सेवा मान्छे कहाँबाट आएको हुन्छ, कुन कामको लागि सीमित पैसा बोकेर आएको हुन्छ सदरमुकाम, अनि आज होइन भोलि आउनु, शुक्रबार छ पर्सि आउनु भन्दै आउनु, पर्सि आउनु भन्यो भने चाहिँ तपाईँको 7 दिन हुँदैन भन्दै यस्तो गरेर जनताले दुःख पाउने। त्यस ठाउँमा फेरि तालाबन्दी गरिदिएपछि अहिले त तालाबन्दी छ, हामी केही गर्नु सक्दैनौँ। त्यो बिचरा के हुन्छ, बाख्रो बेचेर त्यहाँ आएको हुन्छ देश कामका लागि, होटलमा बस्नु त पैसा हुँदैन उसँग, काम गराउँछु फर्किन्छु भनेर आएको।
यता नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले अहिले नेपालको उत्कृष्ट कर्मचारी भन्ने कोही पनि नरहेको टिप्पणी गर्नुभएको छ। कर्मचारीहरूले कार्यालय समयभित्र व्यक्तिगत काम गर्ने गरेको उहाँको आरोप छ। अपवाद बाहेकका सबै कर्मचारीले घुस नखाई काम नै नगर्ने आरोप उहाँको छ। कर्मचारीहरूले देशको सूचना एनजिओ आइएनजिओलाई बेच्ने गरेको पनि उहाँको आरोप रहेको छ।
अपवाद चाहिँ कोही कोही चाहिँ नि असल कर्मचारीलाई पिन्च पर्ला, तर यहाँ असल कर्मचारी को हो, दुष्ट कर्मचारी को हो, यसको मूल्याङ्कन गर्ने पनि कुनै संयन्त्र छैन। मूल्याङ्कन गर्ने हो भने दुष्टले दुष्टको मूल्याङ्कन गर्छ र यो बडो राम्रो छ भनेर उसले उसलाई पुरस्कार दिन्छ। मैले भने आइएनजिओ एनजिओतिर काम गर्ने ठुला हाकिम, भराइसित विभिन्न व्यावसायिक काम गरेर आफूलाई चाहिँ सरकारी समयबाट बिताउने तलका कर्मचारी, यी सबैले गर्दा 50% कर्मचारी व्यक्तिगत काम 10 to 5 मा गर्छन् अनि 50% कर्मचारी अयोग्य योग्य छैन। अब हाकिमलाई भन्ने, मन्त्रीलाई भन्ने, तस्करलाई भन्ने, अनि करारमा जागिर खाने, अनि हामी करारलाई थायी गर्नु पर्यो, 10 वर्ष भयो 15 वर्ष भयो भन्ने, प्रतिस्पर्धा नगर्ने, थायी हुने, यो प्रकारको प्रक्रिया पनि अगाडि बढाएको छ।
2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भएको दिनको स्मरणमा 2061 सालदेखि सरकारले निजामती सेवा दिवस मनाउँदै आएको हो। दिवसको अवसरमा कर्मचारीलाई पुरस्कृत गर्ने गरिएकोमा यसअघिका 7 वर्षमा जस्तै यस वर्ष पनि सरकारले सर्वोत्कृष्ट कर्मचारी छनौट गर्न सकेन। यो वर्ष पनि सर्वोत्कृष्टको न्यूनतम मापदण्डहरू पूरा भएका कोही पनि कर्मचारीको नाम सिफारिस नभएको छनौट समितिले जनाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीलाई हामीले प्रश्न गर्यौं, सरकारी कर्मचारीहरू काम नगर्ने अल्छी किन भएका होलान्? उहाँले तिनै तहमा सरकार कर्मचारीहरूले सेवा प्रवाहमा राम्रो गरेको दावी गर्दै कहीँ कतै भएका विकृति विसङ्गतिलाई न्यूनीकरण गर्दै जनतालाई सुशासन दिनु चुनौती भएको तर्क गर्नुभयो।
होइन, अब यो निजामती प्रशासन भनेको एउटा सरकारको स्थायी संयन्त्र हो होइन। नीति निर्माणमा सरकारलाई सहयोग गर्छ, सरकारले निर्माण गरेका नीतिहरूलाई चाहिँ कार्यान्वयन गर्ने, जनतासम्म पुर्याउने सङ्घ प्रदेश स्थानीय सरकार, अहिले तीन किसिमको सरकार छ, तिनटै सरकारमा निजामती प्रशासन अथवा राष्ट्र सेवक कर्मचारीहरूले जनतालाई चाहिँ योगदान गरेको त उदाहरणहरू छन् नि त। अब हामीले दूरदराजमा रहेर अब निजामती प्रशासनले राष्ट्र सेवकहरूले त सेवा पुर्याएकै छन् त। अब चाहे त्यो विपद व्यवस्थापनका कामहरू, चाहे त्यो सेवा प्रवाह, नागरिकता वितरण र आधारी वितरण, अब यो जन्म मृत्यु दर्तादेखि लिएर एउटा जन्मदेखि मृत्युसम्मका जे जे प्रक्रियामा काम हुन्छ त्यो सबै निजामती प्रशासन संलग्न भएर काम गरेकै छैन। अब यदा कदा विकृति विसङ्गतिहरू पनि छन्, ती अब तिनीहरूलाई चाहिँ क्रमशः न्यूनीकरण गरेर अब हामीले सुशासन चाहिँ दिनुपर्ने, जनताको मन जित्नुपर्ने छ, त्यो हाम्रो चुनौती हो।
अहिले निजामती कर्मचारीको राजनीतिक कित्ताकाँड प्रष्ट देख्न सकिन्छ। उनीहरूका पार्टी अनुसारका सङ्गठन छन्। राजनीतिक सङ्गठनमा सामेल भएपछि उनीहरूलाई साह्रो गाह्रो अवस्थामा आफू निकट पार्टीले संरक्षण गर्छ, जसका कारण पनि कर्मचारीहरूमा काम गर्नै पर्छ भन्ने भावनाको विकास नभएको हो, जसले गर्दा सोझा साझा जनताले शास्ति पाएका छन्। सबै कर्मचारी खराब र ठग भन्ने होइनन्, असल पनि छन्, तर कामकाजमा चुस्त दुरुस्त फेला पार्न भने सेवाग्राहीलाई हम्मे हम्मे नै छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।